नमस्कार, गाेर्खा सेवा सेनाको पक्षबाट सम्पूर्णमा हार्दिक अभिवादन। आजको मुख्य विषय के रहेको थियो भने टिस्टाको समस्या समाधान अहिलेसम्म भएको छैन। टिस्टाको समस्या भनेको हाम्रो समस्या, टिस्टाको समस्या भनेको टिस्टाको वरिपरि बस्नेको मात्र होइन, दार्जिलिङ, कालिम्पोङ, सिक्किम हामी सबैको समस्या। अनि टिस्टाको समस्या, आपदाको समस्या सृजना भएको एक साल पुग्दासम्म पनि स्थानीय सरकारले अथवा निर्वाचित प्रतिनिधिहरूले यो समस्यामाथि कुनै पनि प्रकारको ठोस पहल गर्नु नसक्नु भनेको यो ठुलो दुर्भाग्य हो। किनभने उनीहरूलाई प्रतिनिधि बनाउँदाखेरि टिस्टावासीले पनि मत खसालेका थिए, होइन? त्यस कारणले गर्दा यी निर्वाचित प्रतिनिधिहरू कहाँ छन्, यिनीहरूको भूमिका के रहन्छ? विधानसभामा कहाँ कुरा उठ्यो, कति कुरा उठ्यो, के के कुरा उठ्यो, कुन विषयमा उठ्यो अनि समाधानको निम्ति सरकारलाई कस्तो प्रकारको निवेदनहरू गरियो प्रतिनिधिहरूको पक्षबाट, होइन? यो सबैभन्दा ठुलो दुर्भाग्यपूर्ण कुरा रहेको छ अहिलेसम्म टिस्टाको आपदामा। अनि टिस्टामा जुन आपदा आयो त्यो 80% चाहिँ म्यानमेड हो। टिस्टालाई आफ्नो गतिमा, टिस्टालाई आफ्नो तरिकाले बग्नु दिएको खण्डमा त्यस्तो हुने त कुनै प्रश्न नै खडा हुन्थेन। तर यस्तो फ्रजाइल जोनमा अब सरकारको नीति गलत भन्नु या स्थानीय जुन निकायहरूबाट जुन व्यक्तिहरूले आफ्नो राजनीतिक वर्चस्व हुँदाखेरि सरकार अनि तमाम कम्पनीहरूलाई आँट दिए, टिस्टा जस्तो फ्रजाइल जोनमा त्यो प्रकारको कन्स्ट्रक्सन निर्माण कार्य सुरु गर्नको निम्ति जुन राजनीतिक बल पुर्याए, उनीहरूलाई सहयोग पुर्याए, ती तमाम नेतृत्वहरू पनि यो टिस्टा आपदाको एउटा मुख्य दोषीहरू हुन् भनेर चाहिँ म मान्दछु। त्यस कारणले गर्दा अब विगतमा जुन जुन राजनीतिक दल अनि राजनीतिक दलका शीर्षस्थ नेतृत्वहरू थिए, उनीहरूले अहिले आफ्नो पापको प्रायश्चित गर्नको निम्ति भनौँ न के पहलहरू गरिरहेका छन्, म त देख्दिनँ कुनै पनि वर्तमान विगतमा सत्तामा स्थापित भएका दलहरूको पक्षबाट नै उनीहरूको शीर्षस्थ नेतृत्वबाट कुनै पनि प्रकारको ठोस पहल अनि दबाब, राजनीतिक दबाब दिने काम न त सरकारमाथि, न त स्थानीय प्रतिनिधिमाथि, न त स्थानीय सरकारमाथि नै एउटा ठोस दबाब दिने काम भइरहेको छ। यहाँ चाहिँ टिस्टालाई तमासा बनाइँदैछ, होइन त? टिस्टा अहिले तमासा भएको छ। अनि यो तमाम तमासाहरू बिचमा सबैभन्दा ठुलो दुर्भाग्यपूर्ण कुरो चाहिँ के रहेको छ भने टिस्टा नदी हामीले थाहा लगे अनुसार ब्रह्मपुत्र बोर्डको अन्डरमा आउँदो रहेछ, होइन? अनि टिस्टा जस्ता नदीहरू केन्द्रले हस्तान्तरण गरेर केन्द्रले आफ्नो नियन्त्रणमा, आफ्नो अधिकार क्षेत्रमा राखेको नदी रहेछ। केन्द्र सरकारले के कस्ता कामहरू गरे त प्रत्यक्ष रूपमा, परोक्ष रूपमा आएर केन्द्र सरकारले टिस्टाले सृजना गरेको जुन आपदा छ त्यो आपदालाई समाधान गर्नुको निम्ति के कस्ता पहल गर्दैछन् केन्द्रको पक्षबाट, यो ठुलो प्रश्नको विषय छ, होइन त? केन्द्रको पनि अहम भूमिका रहनुपर्ने थियो। केन्द्रमा हाम्रो प्रतिनिधि छ, प्रतिनिधि पठाउनै हुँदैन भनेको गाेर्खा सेवा सेनाले त पठायो, अब त्यो प्रतिनिधिको के काम हुँदैछ? अनि स्थानीय प्रतिनिधिहरू पनि चाहिँ विधानसभामा ती प्रतिनिधिहरू कहाँ छन् अहिले? उनीहरू किन बोल्दैनन्, किन चुपचाप, किन पेन्सन पकाउने मात्र काम हुँदैछ? अनि स्थानीय सरकार जतिको लाचार, जिटिए जतिको कुनै पनि निर्वाचित, चाहे परिषद भनौँ चाहे कुनै पनि स्तरको सरकार भनौँ, जिटिए जतिको लाचार कुनै सरकारै छैन यो देशमा। कुनै एउटा फेडरल स्ट्रक्चरको अन्डरमा आउने कुनै पनि त्यस्तो स्थानीय सरकार जिटिए जतिको लाचार चाहिँ छैन होला। किनभने अर्काको आशीर्वादमा नेता हुन्छु भन्नेको गति यस्तै हुन्छ। अर्काको आशीर्वादमा मेरो स्थानीय सरकारमा म हिरो हुन्छु भन्दा यस्तै हुन्छ। आफ्नो बलबुतामा उठेका नेता चाहिँ यति साह्रो लाचार हुने थिएन अनि हुँदैन पनि। त्यस कारणले गर्दा हामी भन्न चाहन्छौँ, मैले धेरै यो 2024 को सुरुमा टिस्टा आपदा फेरि दोहोरिनु खोज्दाखेरि मैले भनेको थिएँ आन्दोलन अन्तिम विकल्प हो। जस अनुरूप कुनै कुनै सङ्घ संस्थाहरूले, गोर्खा गौरव संस्था जस्ता संस्थाहरूले अगाडि आएर हामीले टिस्टा बचाउ अभियान गर्नुपर्छ भन्दैछन्। प्रभावशाली ढङ्गले गरेको खण्डमा त्यो अभियानलाई हामी सम्पूर्ण क्षेत्रवासीले समर्थन गर्नुपर्छ। तर प्रश्न चिन्ह के खडा छ भने यदि टिस्टावासी नै एक हुनु सकेन, तटस्थ आफ्नो अधिकारको निम्ति बलियो खुट्टा टेक्न सकेन भने गोर्खा गौरव संस्थान त के भाजपाले आएर आन्दोलन गर्दाखेरि पनि यो समस्याको समाधान हुँदैन। किनभने यो समस्याले जो समस्यामा परेको छ यो आपदाले त्यो टिस्टावासी हो। टिस्टावासीहरू चाहिँ गम्भीर भएर चाहिँ यो आन्दोलनमा सहभागी बन्नुपर्छ। यो होइन नि गोजमुमोले गरेको मात्रै गर्छु किनभने म गोजमुमो हो, म भागोप्रमले गरेको आन्दोलन हो त सहभागी हुन्छु किनभने म भागोप्रमको सदस्य हो, यो सोच्नु भएन। म जेएनएलएफले मन घिसिङले भन्यो भने मात्रै आन्दोलनमा उत्रिन्छु, यो होइन। टिस्टावासी अनि पीडित भएर तपाईहरुले यो आन्दोलनमा सहभागिता दिनु सक्नुपर्छ। यही अपिल गर्न चाहन्छु टिस्टावासीलाई। हामीले सुनेको छौँ आफ्नो कानले, हामीले गएर टिस्टामा अध्ययन गरेको छौँ, अब्जर्भ गरेको छौँ, होइन त? हामीले बुझ्दा के भएको छ भने टिस्टावासीलाई बाँड्ने काम भएको छ। राजनीतिक दलहरूले टिस्टावासीलाई बाँड्ने काम गरेको छ। अब पीडित 100 जना छ भने 10-10 जनाको हुलमा बाँडिदिएपछि त्यो पीडितहरूले 10-10 जनाले लडाइँ लड्दा हुन्छ, आफ्नो अधिकारको हुँदैन नि। राजनीतिक दलहरूले त जनता बाँड्ने मात्रै काम भयो नि त, जनता बाँड्ने र जनता भाँड्ने मात्रै काम भयो। जनतालाई एक हो तिम्रो अधिकारको निम्ति भनेर कसैले भन्दैन। म तिम्रो नेता हो, तिमी 10 जना चाहिँ कतै नजाऊ है, यस्तै खालको गलत सुझाव अनि गलत प्रभावमा राखिएको छ टिस्टावासीलाई पनि। त्यस कारणले गर्दा म भन्छु टिस्टावासीलाई निवेदन गर्छु, जसले तपाईँहरूको अधिकारको निम्ति ठोस पक्षेप लिन्छ, आन्दोलन अगाडि बढाउँछ, तपाईँले उनीहरूलाई चाहिँ दिल खुलेर समर्थन दिन सक्नुपर्छ। यही मेरो टिस्टावासीलाई निवेदन छ।
यो टिस्टा आपदा जब टिस्टा आपदा आइपऱ्यो नि है, टिस्टा आपदा आइपरेको बेलामा अहिले पहाडको व्यवस्था एउटा जिटिए छ है, जिटिए नै यहाँको क्षेत्रीय एउटा सरकार रहेको छ।
ज्यू,
उहाँहरूले एउटा प्रश्न त्यति बेला भन्नुभएको थियो नि है, जिटिए सक्षम छ भनेर।
जिटिए सक्षम छ मुखले त भन्नुभएको, कर्मले गर्नु भएन, कर्मले भन्नु भएन उहाँले, मुखले त जे भन्दा पनि हुन्छ। त्यसो पनि हाम्रो ठाउँको जुन जनचेतना छ त्यो धेरै तल्लो स्तरमा गइसकेको छ। घरको पल्लोपट्टि पहिरो जाँदाखेरि मेरो त गएन, म किन जानु ग्राम पञ्चायत, किन लड्नु अधिकारको लडाइँ, त्यस्तो खालको मानसिकता विकास भइसकेको छ हाम्रो गाउँठाउँमा, होइन त? त्यस्तो मानसिकता, तल्लो स्तरको मानसिकता स्थापित भएको समाजमा नेताले चाहिँ जे भन्दा पनि हुन्छ, जे गर्दा पनि हुन्छ। टिस्टामा फाल हाल्छु भन्दा पनि भयो, फाल हानेर मर्छु भन्दा पनि भयो, मर्नुपर्ने स्थिति हुन्छ भन्दा पनि भयो, अनि पछि गएर फेरि आफ्नो बयान परिवर्तन गरेर खोलाको छेउछाउ घर बनाउनु हुँदैन, हाम्रो पनि गल्ती छ भन्दा पनि भयो, जे भन्दा पनि भयो यो समाजमा। किनभने हावा बोल्नेहरूको चाहिँ हावा चल्छ हाम्रो समाजमा, तर तथ्यपरक कुरा गर्ने व्यक्तिहरू चाहिँ एक्लै हुन्छ, होइन त? हाम्रो व्यक्तिहरूलाई सत्तासँग उभिने बिमारले भेटेको छ, सत्यसँग उभिने हिम्मत रहेन हाम्रो मान्छेहरूको। सत्तासँग उभिएर सदैव सत्ताको छत्रछायामा, सत्ता गलतै किन नहोस् तर सत्ताको छायामा बस्ने हाम्रो मान्छेहरूलाई एउटा दुर्बल, एकदमै दुर्बलता, एकदम दुर्बलता आफूभित्र विकसित गर्ने एउटा रोगै लागेको छ। अनि त्यस्तो स्थितिमा नेताले त, सत्तामा स्थापित नेताले त जे भन्दा पनि भयो नि, होइन त? अनि त्यही भनेका हुन्, अनि थापाजीले त्यही भन्नुभएको।
यो टिस्टा आपदालाई लिएर नि विशेष यहाँनिर अहिले हेर्नु भने सामाजिक सञ्जालतिर होस् जहीँ पनि होस् यो देखा परिरहेछ। जुन यो टिस्टा आपदालाई लिएर भनेको राजनीतिकरण मात्रै यहाँनिर देखा परिरहेछ, यो एक अर्कामा हिलो छेपाइको राजनीतिक मात्रै देखा परिरहेछ। यसको विकल्पपट्टि चाहिँ किन यहाँनिर क्षेत्रीय राजनीतिक दलहरू होस् या कुनै पनि राज्य सरकार होस्, केन्द्र सरकार होस्, यहाँका क्षेत्रीय राजनीतिक दलहरू होस्, कसैले पनि यो विकल्पको पछि यहाँ सोचेको छैन नि यो माथि के।
हेर्नुहोस्, मेरो त एकदमै सिधा कुरो छ, यदि हामीले सत्ता पक्षलाई, राज्य सरकारलाई, केन्द्र सरकारलाई अनि प्रतिनिधिहरूलाई निर्वाचित प्रतिनिधिहरूलाई, चाहे त्यो भारतको संसदको प्रतिनिधि होस्, चाहे त्यो विधानसभाको, यिनीहरू सबैलाई हामीले उनीहरूको काममा, उनीहरूको नीतिमा, टिस्टालाई लिएर, टिस्टा आपदालाई लिएर उनीहरूको मौनतामा हामीले टिप्पणी गर्नु चाहिँ हिलो छेपाई गर्नु हो भने त्यो हिलो छेपाई गर्ने अवसरै नदियोस् न त हामीलाई। उनीहरूले काम गरोस्, हामी हिलो छेपाई गर्ने कामै छैन, होइन त? अनि हिलो छेपाई भनिँदैन यसलाई। यसलाई हामीले बलियो विपक्षको भूमिका निभाइरहेका छौँ। हामीले एउटा सचेत समाजको सचेत नागरिकको नाताले उहाँहरूलाई र उहाँहरूको कामलाई हामीले आलोचना गर्ने, होइन त, स्वस्थ आलोचना गर्ने एउटा उत्तरदायित्व निर्वहन गरिरहेछौँ। उहाँहरूलाई यो आलोचना मन पर्दैन भने आलोचना गर्ने ठाउँै नबनाइदिउँ, सकिगयो कुरो, यसको समाधान सिधा छ। त्यस कारणले गर्दा मलाई लाग्छ नि, स्थानीय सरकारदेखिको लिएर स्थानीय प्रतिनिधि सबै फेल हो, सबै फेल हो। अनि यो फेल अहिले त भएको हो, पहिला पनि धेरै धेरै गल्ती भएको छ भन्ने बुझिन्छ। यो यस्तो फ्रेजाइल जोनमा यति बिघ्न ड्याम बनाइएको छ। अब त टिस्टामा जुन चाहिँ हाम्रो बस्ती, टिस्टाको किनारामा बसालेको बस्ती छ होइन त, त्यो बस्तीहरू नै नरहला जस्तो भयो त। यस्तो स्थिति, अझै ड्याम थप्ने स्थिति छ। म त भन्छु आन्दोलन गर, सरकारलाई तिमीले चिमट, तिमीले त्यहाँ चल्दै गरेको सरकारको जति पनि प्रोजेक्ट छ त्यसमा रोक लगाऊ, सरकार एलर्ट भइहाल्छ नि, ए दिनुपर्ने रहेछ भन्ने महसुस गरिहाल्छ नि सरकारले, दिएन भने त यिनीहरूले विद्रोह गर्ने रहेछ भन्ने महसुस गरिहाल्छ नि। अब भारत जस्तो ठुलो लोकतन्त्रमा, भारत जस्तो यत्रो 140 करोड जनसङ्ख्या भएको ठाउँमा तिमीले रुएर अधिकार पाउँछौ, लडेर अधिकार पाउने ठाउँ हो नि यो।
तर यो टिस्टा आपदालाई लिएर त एक अर्कामा टाउको हालहाल मात्रै भइरहेछ नि।
टाउका हाल होइन, जो निर्वाचित छ उनीहरूलाई भन्ने हाम्रो कर्तव्य हो, टाउका हालेको छैन। जो उत्तरदायित्व जसले वाहन गर्नुपर्ने हो, जसले त्यो समस्याको समाधानको निम्ति काम गर्नुपर्ने हो, ती व्यक्तिहरूको कार्यशैलीमाथि, ती व्यक्तिहरूलाई झकझकाउने काम हामीले टिप्पणी गर्नु, उनीहरूको काममाथि र उनीहरूलाई झकझकाउने काम गर्नु हाम्रो उत्तरदायित्व हो। हामी त्यति सक्छौँ, हामी सरकारमा छैनौँ, हामी प्रतिनिधि पनि होइनौँ, निर्वाचित प्रतिनिधि पनि होइनौँ, होइन? मेरो व्यक्तिगत कुरा गर्दा त म त मासको लिडर पनि होइन, एउटा पोलिटिकल पार्टीको लिडर पनि होइन। मेन अपोजिसनहरू गोजमुमो, गोरामुमो होइन त, गोरामुमोदेखिको लिएर अन्य अन्य कहाँ छ, क्रामकपर कहाँ छ अहिले भन्नुहोस् त? यिनीहरूको उत्तरदायित्व बन्दैन, राजु विष्टले जिताउनु मात्रै उत्तरदायित्व हो, होइन नि? त्यसै कारणले गर्दा यो हिलो छेपाइ होइन। यो मेरो चाहिँ व्यक्तिगत स्तरबाट म स्पष्टीकरण दिन चाहन्छु, मेरो चाहिँ हिलो छेपाइ होइन। तपाईँहरूको कार्यशैली र नीति टिस्टा आपदालाई लिएर ठिक भएन, तपाईँहरूले गर्नुपर्ने काम समयमा गर्नु भएन अनि सही तरिकाले गर्नु भएन। अनि टिस्टाको आपदाले ल्याएको निम्ताएको समस्याहरू जस्ताको तस्तै छन्, जसको कारणले गर्दा हाम्रा दाजुभाइहरू प्रताडित भएर पीडित भएर अहिलेसम्म बसिराख्नु परेको छ। त्यो चाहिँ सही होइन। तपाईँ सत्तामा बस्नुहुन्छ भने, तपाईँहरू प्रतिनिधि हुने रहर गर्नुहुन्छ भने तपाईँहरूले त्यसको उत्तरदायित्व वहन पनि गर्नु सक्नुपर्छ, जुन चाहिँ तपाईँहरूले गर्नुभएको छैन भनेर झकझकाउने काम हो, हिलो छेपा होइन यो। दिक्क वाक्क लाग्छ भने हामीलाई अवसरै नदिनुहोस्, काम गर्नुहोस् आफ्नो कुरा, त्यति मात्रै हो।
तर जिटिए पक्षबाट त यो बारम्बार उहाँहरूले भनिरहेछ, यो जति पनि टिस्टा आपदा आइपरेको खण्डमा जति पनि पीडित परिवारहरू छ उहाँहरूलाई लिएर हामीले सर्वे गर्ने काम, हाम्रो पक्षबाट जे पत्रचार गर्ने काम जे पनि गर्नु छ त्यो हाम्रो पहल गरिरहेको छौँ भनेर उहाँले दाबी गरिरहेछन्।
जिटिएको सबैभन्दा ठुलो असफलता, जिटिएमा प्यार प्यार बोल्ने मान्छे हजारैजना ल्याएर बोलाए पनि जिटिएको असफलता नाङ्गो भुतुङ्गो भएर जिटिएको जुन चाहिँ क्षमता छ नि त्यो चाहिँ नाङ्गो भुतुङ्गो भएको छ, असक्षमता होइन त। आपदा घोषणा भएन, जिटिएले एसेसमेन्ट तयार गर्नुपर्ने, जिटिएको हातमा ब्लक,
यो जिटिए जुन जिटिएले होस् या राज्य सरकारले होस्, यो जुन टिस्टामा आपदा आइपर्दाखेरि आपदा त्यो क्षेत्र भनेर घोषणा गर्न सकेन नि, के कारण जस्तो लाग्छ?
म त्यही भन्दैछु, जिटिएले एसेसमेन्ट कहाँ बनायो पहिलो कुरो होइन त। जिटिएले एसेसमेन्ट सरकारी रिपोर्ट है तयार कहाँ गर्यो, त्यो रिपोर्ट कहाँ छ, अनि कुन चाहिँ निकाय लगाएर, कुन चाहिँ विभागको कुन चाहिँ अधिकारीहरू लगेर चाहिँ त्यो एसेसमेन्ट तयार गरियो, त्यो रिपोर्ट तयार गरियो, त्यो रिपोर्ट कहाँ छ, त्यो रिपोर्ट किन सार्वजनिक भएन हेर्नुहोस् है। अनि त्यो रिपोर्ट यदि कलकत्तासम्म पुगेको छ भने त्यो रिपोर्ट त थाहा हुनु पर्यो नि त, कहिले बुझाएको, त्यो एसेसमेन्ट कहाँ छ, सार्वजनिक हुनु पर्यो नि त। सिक्किमले सार्वजनिक गरेन भन्नुहोस् त। अब हामीले किन आपदा घोषणा हुँदैन भन्दा एकदमै मूर्ख क्वेसन यहाँनिर प्रश्न उठ्छ।
तल्लो स्तरको जति पनि हाम्रो तथाकथित राजनीतिज्ञले भन्छ सिक्किम त स्टेट हो, हाम्रो त होइन। अरे हाम्रो पनि स्टेटै हो, बङ्गाल त स्टेटै हो। बङ्गालले घोषणा गरेको खै आपदा? अनि घोषणा नगर्नुमा त सबैभन्दा पहिला त हामी स्थानीय सरकारलाई दोषाउँछौँ नि त। किनभने सुरुमा नै आपदा घटिसकेपछि होइन त, त्यो आपदाको सम्बन्धमा जानकारी दिने र जानकारी बटुल्ने काम, एसेस गर्ने काम, रिपोर्ट बनाउने काम चाहिँ सरकारी तहबाट अनि स्थानीय तहबाट हुनुपर्छ। त्यो भएन र नै त त्यो एसेसमेन्ट तयार भएन। अब उहाँहरूले भन्नुहुन्छ हामीले समिति तयार गरेको छौँ, टिस्टाको दुई चारजना झोलेहरूलाई ल्याएर बनाएको समितिले अब एसेसमेन्ट तयार पार्ने, रिपोर्ट तयार पार्ने, भागोप्रमको झोलेहरूलाई लगाएर तयार पारेको समितिले टिस्टाको एसेसमेन्ट तयार गर्छ, त्यो त भएन नि। तपाईँले बाकाइदा सरकारी निकाय, विभाग अनि सम्बन्धित निकाय भनेको होइन त, डिजास्टर म्यानेजमेन्टसँग सम्बन्धित कुनै निकाय त होला, समिति त होला, ब्लकको स्तरमा होला होइन त, जिल्ला स्तरमा होला होइन त, महकुमा स्तरमा होला नि यी समितिहरू। यिनीहरू कहाँ छन् अहिले? यिनीहरूलाई लगाएर तपाईँले एसेसमेन्ट रेडी गर्नुपर्ने हो कि तपाईँले विशाल टिस्टे जस्तो मान्छेहरूलाई ल्याएर भाषण गर्नु लाउनु पर्ने हो टिस्टामा? यो त भएन नि। उहाँहरूको काम नाङ्गो भुतुङ्गो अगाडि हाम्रो नाङ्गो आँखाले देखिरहेको छ उहाँहरूले गलत गर्नुहुँदैछ, के हामीले छोडिदिनु पर्ने हो त उहाँहरूलाई चुपचाप बसेर? हुँदैन नि त्यस्तो। अनि गलत भएको छ
यो टिस्टा आपदालाई नै लिएर एउटा जुन समय आपदा आइपरेको थियो त्यति बेला जिटिएको पक्षबाट एउटा हाई पावर कमिटी पनि गठन गरेको थियो नि।
त्यस्तो। हेर्नुहोस्, अनित थापा लगायत जिटिएका अन्य सत्तासीन सभासदहरूले गरेको काममा मलाई 100%मा 0.00001% पनि विश्वास लाग्दैन मलाई।
किनभने त्यो हाई पावर कमिटीमा त विपक्षीका यहाँनिर सभासदहरू पनि त्यहाँनिर सामेल थिए नि त।
मैले सोही समितिमा सहभागी बन्ने संलग्न भएका विपक्षका सभासदले टिस्टामै गएर सरकारसँग मिलेर त हाम्रो यो गति छ भनेर बयान दिइसकेपछि त्यो समितिको कुनै औचित्य रहन्छ भन्नुहोस् त? त्यो समिति यदि हाई पावर कमिटी बनाएको हो भने जिटिएको प्रतिनिधिहरूमध्ये एक दुईजना अनि थापा लगायत एक दुईजना मात्रै गएर ब्रह्मपुत्र बोर्डकोसँग किन मिटिङ बस्यो? हाई पावर कमिटी सबैलाई किन लगेन? कालिम्पोङमा भएको ब्रह्मपुत्र बोर्डसँगको बैठकमा किन अनित थापा मात्रै गए? किन त्यो हाई पावर कमिटी त्यति बेला भ्यालिड भएन भन्नुहोस्? सम्पूर्ण सरकारसँग राखिएको अनि सम्बन्धित विभागसँग बसिएको टिस्टा आपदा सम्बन्धमा बसिएको सबै बैठकहरूमा हाई पावर कमिटी जानुपर्ने हो कि होइन? हाई पावर कमिटीको मिटिङ, हाई पावर कमिटीको प्रतिनिधिले लिड गर्नुपर्ने हो कि होइन त्यो सभाहरूलाई? कहाँ गऱ्यो त? जिटिएको के अरे अनित थापा मात्रै प्रतिनिधि हो त? होइन नि त। कसरी ब्रह्मपुत्र बोर्डसँग उनीहरू मात्रै सुटुको गएर बसे, के बसे? आज सार्वजनिक गरोस्, कहाँ छ त्यो बैठकमा के निचोड निस्क्यो, के निष्कर्ष निस्क्यो भन्नुहोस्। अनि पत्रकारहरू कुनै विभागसँग त्यही आपदा सम्बन्धमा बैठक बस्दा पत्रकारले प्रश्न सोध्नु जाँदा पत्रकार कुटिन्छ, त्यसको अर्थ के हो? यो हुँदैन नि, यस्तो प्रकारले हुँदैन नि। अनि यस्तो प्रकारले काम गर्दैन चाहिँ आलोचना हुन्छ, यस्तो प्रकारले काम हुँदैन चाहिँ निन्दा हुन्छ। अनि त्यो निन्दादेखि डराउनु भएन, गल्ती गर्नुहुन्छ निन्दा हुन्छ, पक्कै पनि हुन्छ। त्यसको जवाब तपाईँले कामले दिनु पर्यो, मुखले होइन। तपाईँले काम गरेर देखाउनुहोस्, हाम्रो मुख बुझिहाल्छ नि, होइन र? आपदा घोषणा गराउनुहोस्।
यो टिस्टा आपदालाई नै लिएर यहाँका कतिपय गैर राजनीतिक दलहरू भनौँ न है, यहाँनिर धेरैवटा युवा समूहहरूले पनि यसलाई एउटा टिस्टा बचाउ आन्दोलन छेड्ने भन्ने उहाँहरूले चेतावनीहरू पनि सुझावहरू पनि दिइसकेको है, उहाँहरूले प्रस्तावहरू पनि लिइसकेको, तर यो माथि पनि उहाँहरू अगाडि आउनु खुलेर आउनु सकिरहेको छैन।
म चाहिँ के भन्छु भने हामीमा ठुलो एउटा विश्वासको सङ्कट क्या, हाम्रो जातिमा अहिले आत्मविश्वासको ठुलो कमी छ, राजनैतिक आत्मविश्वास। आफूमाथि हामी एकदमै आफैमाथिको जुन चाहिँ विश्वास म गर्न सक्छु, हामी गर्न सक्छौँ भन्ने यो विश्वास चाहिँ, विश्वासमा चाहिँ धेरै ह्रास आएको मैले चाहिँ देख्दैछु होइन। त्यत्रो ठुलो ठुलो सङ्गठनले एउटा घोषणा गरिसकेपछि व्यापक रूपमा हुनुपर्ने यो टिस्टा बचाऊ, किनभने यो टिस्टा बचाऊ त नाम मात्र, यहाँ त जाति बचाऊ अभियान हो, यो त जातिको अस्तित्व बचाऊ अभियान हो। टिस्टा बचाऊ त नाम मात्र हो, टिस्टा बचाउनु नै हामी बाँच्नु हो नि त। अनि यो अभियानमा चाहिँ समग्रमा सबैले समर्पित भएर सहभागिता दिनु सक्नुपर्ने थियो। अहिले पनि अवसर छ, दिनुपर्छ, होइन त? त्यस कारणले गर्दाखेरि हामीमा त्यो जुन चाहिँ क्राइसिस अफ कन्फिडेन्स छ, हामीले आफैमाथिको विश्वास गुमाइसकेको छ, त्यो चाहिँ फेरि हामीले एकपल्ट पुनर्जीवित गर्ने समय आएको जस्तो लाग्छ। नत्र भने यस्तो स्थितिमा पनि हामी लड्नु सकेनौँ, टाउकोमा कसैले खुट्टाले टेक्दा पनि हामीले छटपटिन सकेनौँ भने चाहिँ हामी कतिसम्मको गिरेको समाज भइसकेको छौँ, त्यो त हामी आफैले बुझ्नुपर्ने कुरा हो जस्तो लाग्छ।
अब यो टिस्टालाई नै लिएर यहाँनिर जुन एउटा टिस्टा बचाउ आन्दोलनको कुरा है, यहाँनिर एक अर्कामा यहाँनिर टिका टिप्पणीहरू पनि यहाँनिर बारम्बार आइरहेको छ यो। तर त्यहीँका क्षेत्रवासी जति पीडितहरू छन् नि उहाँहरू पनि खुलेर आउनु सकिरहेको छैन।
त्यही त राजनीतिक दलले बाँडेको छ नि। विमल गुरुङको 10 घर, मन घिसिङको 10 घर, आरबी राईको 10 घर, के अरे गोरानिमोको दावा पाखरिङको 5 घर, अन्त त्यसरी बाँडेपछि हुन्छ त। यो राजनीतिक दलहरू भनेको चाहिँ अहिलेको स्थितिमा चाहिँ न यिनीहरूले सबैलाई समेटेर सिङ्गो जाति बनाएर अधिकारको निम्ति लड्नु सक्ने माहौल बनाइदिनु सक्छ, न यिनीहरूले एक आपसमा आफ्नो दलको अस्तित्वलाई बचाएर अक्षुण्ण राख्दै एक भएर सबै दलहरू मिलेर एकताको सूत्रमा बाँधेर अधिकारको लडाइँ लड्नै सक्छ। यिनीहरू भनेको नि अहिलेको राजनीतिक दलहरू भनेको समाजलाई भाँड्ने र बाँड्ने इन्स्ट्रुमेन्ट मात्रै भएको छ। सरकारलाई सजिलो नि, विमल गुरुङले एक फ्र्याक्सन एक टुक्रा, मन घिसिङले एक टुक्रा, अनित थापाले एक टुक्रा, आरबी राईले एक टुक्रा, टुक्रा टुक्रा यो 12 लाखलाई पनि टुक्रै टुक्रा बनाएर यिनीहरू त इन्स्ट्रुमेन्ट पो भयो त सरकारको निम्ति त, समाजलाई टुक्राउने इन्स्ट्रुमेन्ट भयो। यही समाज 12 लाख एक भयो भने के हुन्छ भन्नुहोस् त? 2007 मा आन्दोलन भएको थियो, नेतृत्व गलत थियो नै होला, तर जनता त एक थियो नि त। खै त त्यो, खै त त्यो भन्नुहोस् त, भएन नि। यो यसरी हुँदैन। यो अहिलेको राजनीतिक दलहरू भनेको चाहिँ मेरो लागि चाहिँ समाजलाई बाँड्ने र भाँड्ने इन्स्ट्रुमेन्ट मात्रै हो। अनि यिनीहरूले काम सजिलो चाहिँ बङ्गाल सरकारकै बनाउँदैछ।
त्यसो भने यो टिस्टा बचाउ अभियान के सफल हुने सङ्केत देखिएन नि, किनभने यहाँनिर एकत्रित हुने यहाँनिर सम्भावना पनि त्यति देखिएन नि।
हेर्नुहोस्, हामीले अति सैद्धान्तिक भएर सरकारले बनाएको यो एकदमै मैले महत्त्वपूर्ण कुरालाई राख्दैछु, तपाईँहरूसँग सार्वजनिक गर्दैछु। सरकारले बनाएको सबै नियमहरू हाम्रो हितमा हुन्छ भन्ने छैन। सरकारको नियम कानुनलाई मानेर अनुसरण गरेर कतिवटा अधिकारहरू पाउन सकिँदैन। हामीले नियम कानुनलाई चुनौती दिनुपर्ने हुन्छ। जस्तै सरकारले जुन चाहिँ ड्यामहरू बनिएको छ, यो त सरकारको नियमअनुसार बनायो होला नि त, कतै गएर केही गरेर कहीँ न कहीँ केही त भएको छ, नियम पालन गरेरै बनाइएको होला नि त, अथवा नियमलाई कता कता यताउति खेलवाड गरिएको होला। अब त्यो नियम कमजोर रहेछ नि त, त्यो नियमलाई हामीले चुनौती जबसम्म दिँदैन अधिकार कहाँबाट पाउँछ? टिस्टा कसरी बाँच्छ भन्नुहोस् त? सडक बनाएको छ हाइवे 10 होइन, NH 10 बनाएको छ। अब NH 10 बनाउँदाखेरि यो फ्रेजाइल जोनमा धेरै नोक्सान भएको छ। अब त्यो NH 10 भन्छ सरकार के अरे राष्ट्रको सुरक्षासँग सम्बन्धित छ। अरे राष्ट्रको सुरक्षासँग सम्बन्धित छ भने तिमीले सही तरिकाले निर्माण काम त चलाऊ, किन यहाँ सालै पछाडि यस्तो हुँदैछ? जे काम हुनु छ सरकारको राष्ट्रको पक्षमा गर, तर त्यो काम गर्दै गर्दाखेरि यस्तो प्रकारको घटनाहरू त हुनु भएन नि त। यो घटनाहरू पनि त राष्ट्रिय सुरक्षासँगै सम्बन्धित घटनाहरू हो। त्यस कारणले गर्दा म चाहिँ के भन्छु भने आन्दोलन गर्छु भनेर सोचेका सबै सङ्घ संस्थाहरूलाई सबै सरकारी नियम कानुन पालन गरेर चाहिँ हुँदैन। अब अहिले सरकारी नियम अनुसार त टिस्टा चाहिँ केन्द्र सरकारको हातमा छ, टिस्टाको पुरा जिम्मेवारी ब्रह्मपुत्र बोर्डले लिएको छ। ब्रह्मपुत्र बोर्डलाई तिमीले गएर करौ, उसको गलामा पक्ड, उसको घाँटीमा पक्ड, होइन त? पक्डिनु पर्यो नि। जिटिएकोले चाहिँ अब सुटुक्क ब्रह्मपुत्र बोर्डकोसँग मिटिङ बसेर कालिम्पोङमा घाँटीमा पक्ड्यो कि खुट्टामा पक्ड्यो थाहा छैन, तर यिनीहरूले भेटेको चाहिँ छ, यिनीहरूको बात भएको छ, के बात भएको छ थाहा छैन, होइन त? अनि यो हाम्रो जानकारी अनुसार ड्याम अझै बनिन्छ, अझै ड्याम थपिँदैछ। यो बनिनु चाहिँ होइन, भत्किनुपर्छ यो ड्यामहरू चाहिँ। अब डिस्ट्रक्टिभ भयो भन्छ मान्छेले। मानव बस्ती चाहिँ भत्ताभुङ्गै बनाएर ड्याम बनाएर त्यसबाट पैसा निकाल्नु भने त्यो पैसाले मानव बस्ती बसिँदैन नि। मानव बस्ती बसालिनुको निम्ति धेरै युग चाहिन्छ, धेरै समय चाहिन्छ, धेरै एलिमेन्टहरू चाहिन्छ, त्यो पैसा मात्र होइन नि त। त्यस कारणले गर्दा हामी माइनोरिटीमा छौँ, हामी सानो समूह हौँ भनेर हामीले हार खानु हुँदैन। यो ठाउँ चाहिँ हाम्रो हो।
टिस्टा हाम्रो हो। आधिकारिक रूपले भारत सरकारले चलाउँछ होला, तर टिस्टा हाम्रो हो। हामीले त्यो भन्नु सक्नुपर्छ। हामीले भारतको केन्द्र सरकारको अधिकार क्षेत्रभित्र टिस्टा पर्छ भनेर झुक्नु भएन, टिस्टा मेरो हो भनेर लड्नु पर्यो। आधिकारिक रूपले सरकारको होला, तर वास्तवमा टिस्टा मेरो हो भन्न सक्नु पर्यो नि त। त्यही त भन्दैछु त, सरकारी नियमअनुसारै गर्नु हो भने त हाम्रोमा पर्जापट्टा छैन, जमिनको आधिकारिक पर्जापट्टा छैन, त्यो जमिन हाम्रो होइन भन्ने त होइन नि त। हामीले देखाउन सक्नु पर्यो नि त, जमिनसँगको हाम्रो सम्बन्धलाई बताउन सक्नु पर्यो नि त सरकारलाई। सबै सरकारी नियमअनुसार गऱ्यो भने त सरकारी नियमअनुसार त हामी त केही पनि होइन नि दार्जिलिङमा। उसो भए त कहाँ छ जमिनको हाम्रो पर्जापट्टा? सबै चिया बगानवासीहरू त कहाँको हुन् त उसो भए? सरकारको नियम सबै अनुसरण गरेर हुँदैन नि, त्यो नियमहरूलाई त चुनौती दिने हो। तिमीले अर्को कानुन पास गर, अर्को कानुन बनाऊ हाम्रो विषयमा, हाम्रो जमिन सम्बन्धमा यो कानुन चाहिँ न्यायसङ्गत भएन भनेर त्यो कानुनकै विरुद्धमा लड्नु सक्नुपर्छ। अब कानुन अनुसरण गरेर कहाँ अधिकार माग्दा हुन्छ? कुनै कुनै कानुन हाम्रो पक्षमा छैन नि त, हाम्रो पक्षमा भएको कानुन बना भन्नु सक्नु पर्यो, त्यो कानुनलाई चुनौती दिएर। यो चाहिँ आन्दोलन हो, यो चाहिँ अधिकारको लडाइँ हो। तर यसो पल्टाएर दुनियाँभरको कानुनको किताब यत्रो यत्रो थुपारेर पढेर फल्ना कानुनले यसो भन्छ, यो क्लजले यसो भन्छ भन्नु हुँदैन। त्यो क्लजहरू हाम्रो पक्षमा छैन भने छैन, यसलाई परिवर्तन गर भनेर लड्नु चाहिँ आन्दोलन हो। कानुन परिवर्तन गर, हाम्रो पक्षमा कानुन लेख भन्नु चाहिँ अधिकार माग्नु हो। तर सरकारले हाम्रो विरुद्धमा, हाम्रो अस्तित्वको विरुद्धमा लेखेको कानुनलाई अनुसरण गरेर चाहिँ हाम्रो अस्तित्व बाँच्दैन, लड्नुपर्छ।
यो टिस्टा क्षेत्रवासीहरूकै कुरा गरौँ अलिकति। यो टिस्टा क्षेत्रवासीहरूले जुन प्रत्येक समयमा समय समयमा भोग्नुपर्ने एउटा आपदा, यो समय समयमा यो झेल्नुपर्ने समस्या, यो माथि एउटा तपाईँ पनि एउटा यहाँनिर गोर्खा सेवा सेनाबाट हुनुहुन्छ है, यहाँको एउटा नागरिकको हैसियतले या तपाईँ एउटा सेवा सेनाको हैसियतले यो यसलाई विकल्पको रूपमा कसरी हेरिराख्नुहुन्छ? यहाँको समस्याको विकल्प चाहिँ कसरी?
विकल्प हेर्नुहोस्, सबैभन्दा पहिला त मैले भने अघि नै 140 करोडभन्दा धेरै जनसङ्ख्या भएको राष्ट्र हो यो। यहाँ अधिकार माग्नको निम्ति खुब लड्नुपर्छ, अनि खालि भावनाको आधारमा लड्ने होइन, तक्निकी कुराहरू पनि छ। तपाईँले मैले अघि भने कानुनलाई चुनौती दिँदा पनि हाम्रो पनि त आधार हुनु पर्यो। यो कानुन सही छैन है, सिएए लागू नगर यो क्षेत्रमा भन्दा हाम्रो आधार हुनु पर्यो। म त भन्छु सिएए लागू नगर हाम्रो क्षेत्रमा, यहाँ रिफ्युजीलाई ल्याएर स्थापित गर्ने काम नगर, मेरो त बोल्ने आधार हुनु पर्यो नि त। सिए लागू हुनु हुँदैन यो क्षेत्रमा, म भन्छु नि, म भन्छु, त्यसको आधारहरू पनि सरकारलाई बताउन तयार छु। कुनै सरकारले बनाएको कानुनलाई चुनौती दिन्छु भने, त्यसको विरोध गर्छु भने त्यसको आधारहरू तयार हुनुपर्छ हामीसँग, होइन त? त्यसै कारणले गर्दा मैले भन्दैछु, टिस्टा आपदालाई लिएर हामीले आन्दोलनभन्दा अर्को ठुलो विकल्प पाउनै सक्दैनौँ। मैले भने त पाउनै सक्दैनौँ। अब नाथे आपदा त घोषणा गरेन सरकारले, यो त यहाँ स्थानीय सत्तामा बसेको मान्छेको अनुहार हेरेर हो नि त। यो किन आपदा घोषणा भएन भन्दाखेरि त यहाँनिर विपक्षमा बसेको दुर्बल नेताहरूको अनुहार हेरेर हो नि त। यहाँको नेताहरूसँग मतलबै छैन दुवै सरकारलाई। यिनीहरूको भोटको समय हामीले पैसा दिएर हाम्रो पैसामा पार्टी चलाउनेहरू यिनीहरू, यस्तोहरूको लागि के मुख हेर्छ, कसैले हेर्छ होला? हेर्दैन नि त। अनि जनसाधारणले बुझ्नुपर्ने कुरो चाहिँ के हो भने यस्ता तल्लो स्तरका विचारधारा बोक्ने र आफ्नो छवि तल गिराइसकेको राज्य र केन्द्रको नजरमा यस्ता व्यक्तिहरूलाई नेता मानेर चाहिँ हामी अघि बढ्न सक्दैनौँ हाम्रो अधिकारको निम्ति। यो ठाउँमा चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ जनसाधारणले।
होइन, मैले चाहिँ यो जान्नु चाहेको जुन समस्या त्यहाँनिर क्षेत्रवासी, टिस्टा क्षेत्रवासीहरूले जुन भोगिरहेको समस्या छ नि, लामो समयदेखि भोगिरहेको र पछिल्लो समयमा पनि भोगेको र आउने दिनहरूमा पनि भोग्ने एउटा समस्या देखा पर्दैछ, यसको विकल्प के हुनसक्छ? यसलाई के चाहिँ यसको समस्याको समाधान के हुनसक्छ?
म चाहिँ भन्छु हाम्रो पक्षबाट यो केन्द्र सरकारले ठुलो इन्भेस्टमेन्ट गरेर, हेर्नुहोस् है, केन्द्र सरकारकै अन्डरमा आउँछ होइन, त्यस कारणले गर्दा केन्द्र सरकारले ब्रह्मपुत्र बोर्डकै माध्यमबाट होस् अथवा कुनै अन्य विभागको माध्यमबाट होस् ठुलो खर्च गरेर यो पहिलो कुरो त अब ड्याम थप्नु हुँदैन। हेर्नुहोस्, एकदमै तथस्थ भनेर भएर म बोल्दैछु है, ड्याम एउटै पनि अब थपिनु हुँदैन। ड्याम थपेको त हामीले आन्दोलन गर्न सुरु गरिहाल्नुपर्छ, ड्याम थपिनु हुँदैन।
अनि टिस्टाको किनारामा होइन, दुवै किनारामा कस्तो प्रकारले हुन्छ, इम्ब्याङ्कमेन्ट गरेर ठुलो खर्च हुन्छ, ठुलो राशि आउँछ, यो ठुलो राशिको खाँचो पर्छ। यो जिटिएको यो जुन प्रकारको स्थिति छ नि, आर्थिक स्थिति, यस्तो तरिकाले हुँदैन। दुवै किनारामा जहाँ जहाँ सम्भावना छ त्यहाँनिर चाहिँ इम्ब्याङ्कमेन्ट कन्स्ट्रक्सन गरेर चाहिँ अब फर्दर अघि चाहिँ बाढीले चाहिँ प्रभावित नबनोस् भनेर चाहिँ टिस्टालाई इम्ब्याङ्कमेन्टले बाँधेर चाहिँ टिस्टालाई बग्नु दिनु पर्यो पहिलो कुरो। अनि जहाँ प्रभावित क्षेत्रहरू छन् त्यो प्रभावित क्षेत्रबाट जो जो पीडित परिवारहरू छ, घरहरू छ, ती सबै परिवारहरूलाई सबैभन्दा पहिला त्यहाँबाट सिफ्ट गराउनु पर्यो सेफ एरियामा, होइन त। रिलिफ चाहिँ दिइसकेको छैन हाम्रो। रिलिफ गरिसकेपछि हामीले रिकन्स्ट्रक्सन गर्नु पर्यो। रिकन्स्ट्रक्सनमा घर मात्रै आएन, इम्ब्याङ्कमेन्ट पनि आयो, दुवैपट्टि जति सक्दो धेर त्यो इम्ब्याङ्कमेन्ट माथि तिमीले रोड बनाऊ कि जे बनाऊ, तर मजबुत इम्ब्याङ्कमेन्ट हुनु पर्यो खर्च गरेर। यो केन्द्र सरकारको हातमा छ, हेर्नुहोस् है। अनि त्यसको बादमा उनीहरूको रिकन्स्ट्रक्सन भइसकेपछि, रिहेबिलिटेसन भइसकेपछि रिकन्स्ट्रक्सनको काम सुरु गर्ने। रिलिफ, रिहेबिलिटेसन, रिकन्स्ट्रक्सन, यो तिनवटा स्तरमा काम हुनुपर्ने। यहाँ त पहिलाको रिलिफै त भइसकेको छैन। एकोहोरै मिडियामा आएर बिचरा पीडित परिवार बोल्नु परिरहेछ। मतलब किन पीडित परिवार बोल्दैछ? उनीहरूलाई पहिलो स्तरमा हुनुपर्ने जुन चाहिँ राहतको काम छ त्यही त भइसकेको छैन। कहाँ बस्ने उनीहरू, कहाँको इम्ब्याङ्कमेन्ट, अब कहाँको उनीहरूलाई के रिलिफ दिने, कहिले उनीहरूलाई रिहेबिलिटेट गर्ने, कहिले रिकन्स्ट्रक्सनको काम सुरु गर्ने, यो सबै किन भएको भने नि यो कामहरू नहुनुको कारण, विकल्प भने मैले तपाईँलाई, कामहरू नहुनुको कारण चाहिँ हो यो नेताहरू फ्यातुलो भएर, विपक्षको सबै जो चाहिँ भोटमा मात्रै भ्याकुता जस्तो उफ्रिँदै आउँछ, बर्खे भ्याकुता जस्तै, अनि यो सत्तासीन दलको फ्यातुलो नेताहरूको कारणले गर्दा यस्तो भएको छवि के छ यिनीहरूको, केही पनि छैन। त्यस कारणले गर्दा भन्दैछु अब चाहिँ हामी एक भएर टिस्टा बचाउ मात्रै होइन, अब जाति बचाउको आन्दोलनै सुरु गर्नुपर्ने स्थिति छ यो सँगसँगै। अनि कुनै पनि हदसम्म जानु सक्नु पर्यो। रोक उसो भए टिस्टा आपदा म्यानमेड हो ज्यादा जस्तो चाहिँ, त्यो कारणले गर्दा तिमीले जति पनि कन्स्ट्रक्सन छ त्यो रोक, तिमीले रेलवे कन्स्ट्रक्सन रोक, त्यसले पनि ड्यामेज हुन्छ पछि गएर, रोक्नु सक्नु पऱ्यो हामीले। तिमीले गएर त्यहाँ पर गएर के अरे ड्यामको काम रोक, अब ड्याम फर्दर बनिँदैन, कमसेकम चिमोट्ने काम गर, यो क्षेत्र हाम्रो हो भन्ने त्यो हिम्मत, त्यो साहस चाहिँ देखाऊ, सरकारलाई बुझाऊ, होइन त। त्यसरी चाहिँ हामीले विकल्प खोज्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि यहाँनिर यो सानो पैसाले हुँदैन यो समाधान, समस्या समाधान, यो मन भुलाउने काम मात्रै हुन्छ, सानो पैसाले चाहिँ हुँदैन, धेरै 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 राशि चाहिन्छ।
यो टिस्टा पीडित परिवारहरू गए सालमा जुन प्रकारको एउटा आपदा आइपरेको थियो त्यस समय जिटीको पक्षबाट होस् या सङ्घ संस्थाहरू सबै पक्ष एक साथ लागेर चाहिँ त्यति बेला पुनर्वासको कुराहरू पनि उठेको थियो है। त्यहाँ पुनर्वासको लागि स्थानहरूको पनि त्यहाँ चिन्हित गरिएको थियो, त्यो माथि पनि काम गरिरहेको छ भन्ने यहाँनिर त्यो पनि उहाँहरूको जिटिए पक्षबाट यो पनि छैन।
हेर्नुहोस्, सिक्किममा जानुहोस्, जहाँ जहाँ चाहिँ आपदा घटेको थियो त्यहाँनिर कति समस्या समाधान भयो। हाम्रोमा आयो एक साल हुन आँट्यो, लगभग 8-9 महिना भइसक्यो नि त, हाम्रोमा कति समस्या समाधान भयो त्यो हेर्नुहोस्। जहाँको त्यही छ, त्यही पीडित परिवार गत 9 महिना 8 महिनादेखि त्यसरी नै मिडियामा आएर रुँदैछ। कुन चाहिँ समस्या चाहिँ समाधान गर्यो यिनीहरूले? कुन चाहिँ काम गर्यो जिटिएले? कुन चाहिँ काम गर्यो राजु विष्टले? कुन चाहिँ काम गर्यो के अरे विधानसभामा प्रतिनिधि भएर बसेकाहरूले? पीडित परिवार त्यत्तिकै त्यही तरिकाले रुँदैछ त अहिले पनि। काम चाहिँ काम कसको लागि गरिदियो? काम चाहिँ छैन, देख्दैनौँ त हामी त। यो सबै यो ठुलो ठुलो कुरा मात्रै हो, काम केही पनि भएको छैन। जिटिएले गर्दैछ सुटुक्कै, के गर्दैछ थाहा छैन, सार्वजनिक गरिहालोस् उनीहरूले पनि। काम गर्दैछ काम गर्दैछ भनेर हुँदैन यसरी। अनि यो कुरालाई पनि जोड्न चाहन्छु म, टिस्टाको मुद्दालाई भड्काउने काम नहोस्। टिस्टामा जुन चाहिँ टिस्टाको आपदाले गर्दा मोमेन्टम बनिएको छ त्यसलाई डाइभर्ट गर्ने काम नहोस्। हालैमा एउटा गीत सार्वजनिक भयो, मेरो वाट्सएपमा पनि आइपुगेको थियो, भैया भैया भन्ने टर्म त्यहाँनिर धेरै प्रयोग भएको छ होइन। म त्यो गीतसँग कति समर्थन राख्छु राख्दिनँ त्यो मेरो मनको कुरा हो, तर जिटिए चिफले चाहिँ समर्थन गर्नुहुँदो रहेछ त्यो गीतको जुन चाहिँ अवधारणा छ, त्यो गीतले बोकेको अवधारणा जिटिए चिफले चाहिँ समर्थन गर्नुभएको छ।
भर्खरै देख्दै थिएँ मैले। भनेदेखि उहाँले यो भैया टर्मलाई कसरी त्यो गीतमा प्रस्तुत गरेको छ, त्यो अवधारणालाई समर्थन गर्नुहुन्छ भने तपाईँले कतिजना स्थानीय हाम्रो कन्ट्र्याक्टरहरूलाई जिटिएमा कन्ट्र्याक्ट दिनुहुन्छ? तपाईँले तथाकथित भैयाहरूलाई दिनुभएको छ कि छैन? अनि तपाईँले जुन चाहिँ लिज आउट गर्ने जिटिएको प्रपर्टी थियो, त्यो प्रपर्टीहरू भैयाहरूलाई, तथाकथित भैयाहरूलाई तपाईँले दिने हो कि हाम्रो राई माइलाहरूलाई दिने हो? त्यो तपाईँले सार्वजनिक गर्नुहोस्। तपाईँले मुखमा चाहिँ राम राम बगलीमा चाहिँ छुरा, जिटिएको प्रपर्टी चाहिँ सबै तथाकथित भैयाहरूलाई तपाईँले लिजमा दिने, सबै भैयाहरूलाई दिने, तपाईँले कन्ट्र्याक्ट पनि भैयालाई, सबै तथाकथित भैयाहरूलाई दिने, अनि तपाईँले मुखमा चाहिँ राई माइलाको कुरा गर्ने भएन नि। लु त त्यो जिटिएको सबै लिजमा दिन्छु भनेको प्रपर्टी राई माइलाहरूलाई दिनु पर्यो, लु दिनुहोस् तपाईँले। हामीले सुन्नु भएन नि। तपाईँले तलको टुरिस्ट इन्फर्मेसन सेन्टर जुन चाहिँ थियो डिजेसीको पालामा बनेको, त्यो कसलाई दिनुभयो? तपाईँले राई माइलालाई दिनुभयो कि भैयालाई दिनुभयो? तपाईँले जति पनि रेसोर्ट बनाउने ठाउँ बनाइदिनु हुँदैछ तपाईँले, त्यो तपाईँले भैयालाई दिनु हुँदैछ कि तपाईँले राई माइलालाई दिनुहुँदैछ? भन्नुहोस्। यो नचाहिँदो र अचाहिँदो स्टेट्सम्यानसिप देखाएर तपाईँले राजनीति नगर्नुहोस्। तपाईँ मात्रै होइन, तपाईँ लगायत सब छ यहाँनिर। जातिको नाम गर्यो व्यापार, जातिको नाम गर्यो भोट व्यापार, जातिको नाम गर्यो भोट व्यापार, जातिको नाम गर्यो राजनीतिक व्यापार। यो हुँदैन, यस्तो गर्नु हुँदैन, यस्तो यो गलत हो। यस्तै राजनीतिले, यही स्तरको राजनीतिले दिनदिनै हामी सक्दै जाँदैछौँ, हाम्रो अस्तित्व खतरामा आउँदैछ, हामी सकिने त लागेको छौँ। अब के छ हामीसँग? हामी गर्न दिँदैनौँ यस्तो। यो नचाहिँदो वाहियात स्टेटमेन्ट दिएर तपाईँले टिस्टाको मुद्दालाई डाइभर्ट गर्नु नखोज्नुहोस्। तपाईँले टिस्टामा काम गर्नुहोस्। तपाईँले राई माइला यो भैया भन्ने विषय तपाईँको होइन, तपाईँ निर्वाचित प्रतिनिधि हुनुहुन्छ, तपाईँ सत्तामा हुनुहुन्छ, सत्तामा बसेर जे काम गर्नु त्यो काम गर्नुहोस्। तपाईँले कतिजना के अरे अन्टरप्रेनर्सहरूलाई तपाईँले स्पोन्सरसिप दिनुभयो जिटिएबाट? राई माइलालाई गाउँमा राख्नुको निम्तिले कतिवटा तपाईँले नीति बनाउनु भयो जिटिए सभामा बसेर, कतिवटा कानुन तपाईँले पारित गर्नुभयो? त्यस्तो कुरोमा तपाईँ जिरो हुनुहुन्छ, स्टेटमेन्ट त छिटो दिनुहुन्छ, त्यसरी कहाँ हुन्छ? हुँदैन, त्यो गलत हो। यो काम नगर्नुहोस् तपाईँले, यो सुझाव राख्न चाहन्छु म।